नेपाली जनताले अनिवार्य रूपमा थाहा पाउनै पर्ने 5 महत्त्वपूर्ण कानुनको बारेमा आज म छोटकरीमा जानकारी दिन गइरहेको छु। पहिलो कानुन, नेपालमा विवाह गर्नका लागि केटा र केटी दुवैको उमेर कम्तीमा 20 वर्ष पुरा भएको हुनुपर्छ। 20 वर्ष नपुगी गरिएको विवाह कानुन अनुसार मान्य हुँदैन। दोस्रो कानुन, पहिला नेपालमा सम्बन्ध विच्छेदको मुद्दा जिल्ला अदालतमा दर्ता गर्न महिलालाई मात्रै अधिकार थियो, तर अहिले कानुन संशोधन भएसँगै पुरुषले पनि जिल्ला अदालतमा गएर सम्बन्ध विच्छेदको मुद्दा दर्ता गर्न पाउने व्यवस्था गरिएको छ। तेस्रो कानुन, नेपालमा कुनै पनि व्यक्तिलाई जबरजस्ती धर्म परिवर्तन गराउन पाइँदैन। कसैले दबाब, प्रलोभन वा बल प्रयोग गरेर अर्को व्यक्तिको धर्म परिवर्तन गराएमा त्यो कार्य कानुन अनुसार अपराध मानिन्छ र दोषीलाई सजायको व्यवस्था गरिएको छ। चौथो कानुन, नेपालमा जन्मकैदको सजायको अवधि हाल 25 वर्ष निर्धारण गरिएको छ। यसअघि जन्मकैद भनेको 20 वर्ष जेल सजाय मानिन्थ्यो, तर अहिले यो अवधि बढाएर 25 वर्ष पुर्याइएको छ। पाँचौं कानुन, नेपालमा वैवाहिक सम्बन्धमा बाँधिएका पति पत्नी बीच सहमति अत्यन्त आवश्यक मानिन्छ। यदि पतिले पत्नीको मन्जुरी बिना जबरजस्ती यौन सम्बन्ध राखेमा त्यस्तो कार्यलाई वैवाहिक जबरजस्तीकरणी मानिन्छ र यो पनि कानुन अनुसार दण्डनीय अपराध हो। म आशा गर्छु आजको भिडियोबाट तपाईले नेपालको केही महत्त्वपूर्ण कानुनी जानकारी पाउनुभएको छ। यदि यस्तै कानुनसँग सम्बन्धित जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। यसै गरी अर्को नयाँ विषय लिएर फेरि भेट्ने बाचा गर्दै आजका लागि बिदा हुन्छु। धन्यवाद।